गर्नु चाहिँ तपाईँको
अनि एमाले अध्यक्ष ओलीले किन भन्नुभयो त फागुन 21 मा चुनाव हुन सक्दैन?
होइन, उहाँलाई एउटा खालको कुरा अहिले पनि कतिपय रूपमा आफ्नो पार्टीका यो जुन संरचनाहरू, आधारहरू त्यसलाई चाहिँ नि सुधार गरेर केही तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ केही चाहिँ तपाईँको चाहिँ एलायन्सहरू गर्न सकिन्छ कि र निर्वाचनका गतिविधिमा कतिपय कुराहरू जुन करेक्सनका कुराहरू त्यसलाई चाहिँ सुधार गरेर जान सकिन्छ कि आफ्नै पार्टीभित्रका आन्तरिक कुराहरू भन्ने उहाँको कुरा होला। एउटा जित चाहिँ तपाईँको उहाँले चाहिँ के भन्दाखेरि एउटा पराजयको अवस्थामा आशंका गरेर चाहिँ होला जस्तो लाग्छ मलाई, नत्र अन्यत्र अन्य कुराहरू त तपाईँको केही पनि छैन। उहाँले पटक पटक गरेर कहिले संसद पुनर् आफै विघटन गर्ने, आफै तपाईँको संसद पुनर्स्थापनाका कुरा गर्ने, अब यस्तो खालको कुरा गरेर तपाईँको प्रजातान्त्रिक तपाईँको प्रक्रियामा निर्वाचन नै तपाईँको सर्वमान्य हो, हेर्नुहोस् होइन, निर्वाचन सर्वोपरि हो। निर्वाचनभन्दा यसलाई म्याद सार्ने उ गर्ने अन्य खालका कुराहरू गरेर तपाईँको आम नेपाली जनतालाई एउटा चाहिँ तपाईँको आशंकामा राख्ने र सरकार निर्वाचन आयोगले गरेको जुन प्रक्रिया प्रोसेसलाई अवरुद्ध गराउने भन्ने जस्तो कुरा एउटा पार्टीको एउटा लोकतान्त्रिक आन्दोलनमा लागेको पार्टी तपाईँको 3-3 पटक प्रधानमन्त्री भएको व्यक्तिले।